नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, तातो कफी सो हेरिरहनुहुने सम्पूर्णमा म ईशा भुजेल उपस्थित भइसकेको छु। आज हामीसँग नयाँ कलाकार लिएर उपस्थित भएको छु। तपाईँहरूले देखिहाल्नुहुन्छ दिपेश ढकालज्यूलाई। यहाँहरूले चाहनुभएको रुचाउनु भएको कलाकारलाई लिएर उपस्थित भइसकेको छु। प्लस जोडौँ उहाँसँगको भलाकुसारीलाई। नमस्कार दिपेशजी, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु।
दिपेशजी, आजभोलि कता व्यस्त हुनुहुन्छ हजुर?
यतातिर व्यस्त छु, हजुरको इन्टरभ्यू लिन आएको छु आज।
भन्दा पनि प्लस केही काममा व्यस्त हुनुहुन्छ कि स्टडीतिर व्यस्त हुनुहुन्छ भनेर सोधेको।
स्टडी त 12 क्लियर भयो, काम पनि गरिरहेको छु सानोतिनो, त्यतैतिर अलि दिउँसो व्यस्त, त्यही हो।
हजुर हजुर। आजभोलि मोडलिङ क्षेत्रतिर हजुरलाई देखिरहेको हुन्छ होइन, मोडलिङ क्षेत्रतिर चाहिँ कसरी टाइम स्पेन्ड गरिरहनु भएको छ?
अब जब गर्दाखेरि कहिलेकाहीँ एक्स्ट्रा टाइम हुँदा यता कलाकारतिर टाइम दिइरहेको छु अनि स्टडी पनि गरिरहेको छु, यसरी बितिरहेको छ जीवन।
हजुर हजुर। दिपेशजी, तपाईँ चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरि होइन, कलाकार क्षेत्रमा प्रवेश गरिरहँदाखेरि कस्तो खाले दुःखहरू भोग्नु भएको छ सुनाइदिनुहोस् न।
दुःख त धेरै छ। पहिला यो कलाकार क्षेत्रमा लाग्दाखेरि अब आफूलाई केही थाहा भएन होइन, बिस्तारै बुझ्दै जाँदा गाह्रो हुँदो रहेछ भन्ने थाहा हुँदा हुँदै पनि सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुगेको छु।
हजुर
अब यहाँबाट पनि धेरै माथि जान छ, अझै पनि अझै धेरै खुड्किलाहरू चढ्नु छ भरे मेरो होइन।
हजुर हजुर
यसरी नै दुःखहरू छन्, धेरै दुःख छन्।
हजुर। अनि प्लस जोड्न गइरहेँ, तपाईँलाई यो फ्यामिलीको सपोर्टहरू कतिको मिलिरहेको छ त कलाकारिता क्षेत्रमा? कोहीको त अब सपोर्ट गर्नुहुन्न भन्ने सुन्छ होइन?
फ्यामिलीको सपोर्ट एकदम सपोर्ट छ। मेरो बाबा आफ्नै गायक हुनुहुन्छ होइन, अब गायक बाबा गायक भएपछि छोरालाई सपोर्ट त मिलिहाल्छ।
ए हजुर
त्यही सपोर्टबाट नै म यहाँसम्म आएको छु।
हजुर
अब फ्यामिली मम्मी बाबा दाइ भाइबाट सबबाट सपोर्ट छ, राम्रो सपोर्ट छ।
हजुर, सपोर्ट छ होइन, भोलिको दिनहरूमा अगाडि बढ्नु नै हुन्छ।
हजुर।
प्लस कसरी चाहिँ यो कलाकारिता क्षेत्रमा म यसरी अगाडि बढ्छु भनेर सोचिरहनु भएको छ, कल्पना गरिरहनु भएको छ, म कुन सेक्टरबाट चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ मलाई भनिरहनु भएको छ, कुन सेक्टर रोज्नु भएको छ?
रोज्न त अब प्रायः जस्तो कलाकार भनेपछि अब मोडलिङ पनि हुन्छ, एक्टर पनि हुन्छ होइन, सबैतिरबाट राम्रो होस् सबै सोचिरहेको छु त्यही।
मोडलिङ। हजुर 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 हजुर। अहिलेसम्म भन्न मिल्छ कति कति चाहिँ मोडलिङ गर्नुभयो होला हजुरले?
अब त्यो गनेको छैन, लगभग गन्न त अलिक गाह्रै पर्ला होइन, लगभग त्यस्तो 12वटा जति गरिसकेँ होला।
हजुर हजुर हजुर। 12वटा गरिसक्नु भएछ होइन, दर्जन गरिसक्नु भएछ।
हजुर हजुर हजुर।
हजुरले चाहिँ कतिको पाउनु भएको छ श्रोताहरूको माया होइन, कतिको सबैको हुन्छ नि त माया कतिको पाउनु भएको छ, गाली कतिको पाउनु भएको छ?
गाली भन्नाले गाली खासै त्यस्तो त छैन, माया त सबैको पाइरहेको छु।
हजुर।
हाम्रो एकदमै चर्चित अहिलेको गीत हाम्रो यो घैया मकै पनि एकदम राम्रो गइरहेछ, त्यो गीतबाट नि एकदम राम्रो रेस्पोन्स आइरहेछ।
ए हजुर हजुर हजुर।
त्यही राम्रो रेस्पोन्स दर्शकहरूको आयो भएर अलिकति अगाडि बढ्न सजिलो भइरहेछ।
हो, दर्शकहरूको माया पाएको कारणले अगाडि बढ्न सफल भइरहेछ होइन।
हजुर हजुर हजुर।
ठिकै छ। भोलिको दिनहरूमा चाहिँ तपाईँ अब अहिले मोडलिङ गरिरहँदाखेरि होइन, भोलिको दिनहरूमा चाहिँ कस्तो खालके मलाई चाहिँ एक्टिङहरू कस्तो खालको आइदिएदेखि म अझ अगाडि बढ्न सक्छु होला जस्तो लाग्छ तपाईँलाई?
त्यो मलाई बेस्ट मनपर्ने भनेको हाम्रो प्रमोद सरको गीत एकदमै मनपर्छ। त्यो टाइपको गीत मलाई आयो भने म बेस्ट दिन्छु त्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
त्यो स्याड रोमान्टिक भन्दा पनि स्याड खाले आओस्, म त्यो बेस्ट दिन्छु त्यो उसलाई।
हजुर यो हजुर हजुर। मतलब यो लोकदोहोरी क्षेत्रहरूभन्दा पनि हजुरलाई होइन आधुनिक होइन एउटा स्याड टाइपको एक्टिङ गर्न चाहिँ बेस्ट लाग्छ भन्नुभयो होइन?
हजुर हजुर हजुर। अब लोकदोहोरी पनि अब यो फिल्ड त लोकदोहोरीबाटै स्टार्ट गरियो होइन, यो फिल्डमा त्यही पनि त्यो स्टार्ट गरेको फिल्डलाई पनि बिर्सिनु भएन।
हजुर
तर त्योभन्दा माथि जाँदा चाहिँ आधुनिकमा राम्रो खाले त्यो जुन दुःख खाले हुन्छ नि त्यस्तो खाले गर्न मन छ आयो भने।
हजुर। दिपेशजी, तपाईँलाई मोडलिङ गरिरहँदाखेरि होइन, मोडलिङ क्षेत्रमा गइरहँदाखेरि कुन चाहिँ हिरोनीसँग चाहिँ होइन म एक्टिङ गर्न सक्छु, म खेल्न सक्छु, मलाई खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो लाग्छ भन्दा पनि जुन भन्दा नि अब राम्रो मभन्दा धेरै ठुल्ठुलो कलाकार हुनुहुन्छ होइन, उहाँहरूको म हेरिरहेको हुन्छु, उहाँहरूको इन्टरभ्यू जस्तै गीतहरू सबैसँग गर्न पायो भने अब आफूभन्दा सानोसँग गर्न पायो भने झन् राम्रो।
हजुर। हजुर
भर्खर स्टार्टिङ गर्नुहुन्छ नि उहाँसँग गर्न पायो भने मबाट उहाँले केही सिक्नुहुन्छ, मभन्दा ठुलो कलाकारबाट उहाँले केही सिक्नुहुन्छ, त्यही हो।
हजुर हजुर। यति राम्रो हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ होइन, सबैको मनमुटुमा बस्न सफल भइसक्नुभयो होला भनौँ न, अब यति धेरै मोडलिङ गरिसक्नु भएको छ। यति राम्रो मान्छेको जन्मथलो चाहिँ कता होला हामी दर्शकबिना?
मेरो जन्मथलो चाहिँ काठमाडौँ जिल्ला हो। काठमाडौँ जिल्लाको विकट ठाउँमा नाङ्ले भारे भन्ने छ होइन, त्यहीँ हो मेरो जन्म भएको चाहिँ।
ए हजुर हजुर
म त्यसपछि जन्म म खासै घरतिर बसिनँ, म काठमाडौँ बसेँ पहिल्यैदेखि यतैतिर।
हजुर हजुर। सुरुमा चाहिँ तपाईँले कुन कलाकारसँग चाहिँ खेल्नुभयो, कुन कलाकारसँग चाहिँ खेल्ने अवसर पाउनुभयो?
कलाकारसँग खेल्ने अवसर भन्दा नि मैले पहिलो क्यामेरा फेस गरेको भने मेरो आफ्नो बाबाको शब्द, हाम्रो हरिबहादुर काफ्लेजीको सङ्गीत र हाम्रो रामशरण आले दाईको स्वर र सम्झना अग्रवाल लामाको स्वर थियो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ मैले फर्स्ट क्यामेरा फेस गरेको थिएँ।
यसमा खासै रोल पनि थिएन, मेरो सानो रोल थियो, त्यो पछाडि बसेर ताली बजाउने मात्रै रोल थियो।
हजुर
त्यसपछि अनि अब मलाई इच्छा थियो नि त म यो बन्छु, यस्तो गर्छु।
हजुर
त्यसपछि अझै बढ्दै गयो, त्योप्रति लगाव हुँदै गयो। अनि त्यसपछि बिस्तारै बिस्तारै हुँदा हुँदै यहाँसम्म आइपुगेको छु।
हजुर, सङ्घर्ष गरिरहनु भएको छ होइन?
सङ्घर्ष गरिरहेको छु, स्ट्रगल अब भइरहेछ।
ठिकै छ दिपेशजी। अब यो कलाकारका क्षेत्रमा सङ्घर्ष गरिरहँदाखेरि होइन, त्यस्तो केही दुःखका क्षणहरू होला तपाईँलाई, म यो क्षण चाहिँ म बिर्स्न सक्दिनँ भन्ने खालको त्यस्तो दुःखको क्षणहरू के छ भने सुनाइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
खासै त्यस्तो दुःख त छैन, किनकि अब बाबा मम्मीहरूले दुःख गरेर यो लागोस् छोरो केही होस् भनेरै बाबा मम्मीहरूको इच्छा अनुसारै म बाबा मम्मीहरूसँग सल्लाह गरेरै लागेको छु। उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ।
हजुर
फ्यामिलीको सपोर्ट भएर, बाहिरबाट सपोर्ट भएपछि खासै दुःख त छैन।
हजुर, एकदमै ठिकै छ। तपाईँ अहिलेसम्म मोडलिङ गर्ने क्रममा चाहिँ कुन कुन ठाउँहरू जानुभयो, कुन कुन ठाउँ सिनहरूमा पुग्नुभयो तपाईँले?
म खासै त्यस्तो सिन त पुगेको छैन। हाम्रो मेन भनेको हाम्रो यो चोभार डाँडा एउटा ठाउँमा, त्यसपछि हामी माथि यो मेगा सिटी हाइट, हाम्रो लगभग त्यतातिर सुटिङ हुन्छ।
हजुर हजुर। अब आगामी दिनहरूमा एउटा राम्रो खालको एक्टिङ होइन, राम्रो खालको गीत पाएँ भने मलाई यो ठाउँ चाहिँ जान पाएँ एकदम बेस्ट होइन, मलाई जान रहर छ भन्ने खालको त्यस्तो कुनै ठाउँ छ तपाईँलाई?
त्यस्तो बेस्ट ठाउँ भन्दा पनि अब यो आफूले त्यो उसमा फिल्डमा लागेर त्यो ठाउँको हुँदैन कि आफ्नो जस्तो अब आफ्नो मनले चाहेर गर्ने भनेको जहाँसुकै होस् राम्रो हुनुपऱ्यो, राम्रो गर्नुपऱ्यो, अगाडि बढ्नु पऱ्यो, त्यो हो नि त।
हजुर हजुर। अहिले सुरु लेभलबाट जाँदै हुनुहुन्छ होइन, भोलि एकदमै हाई लेभलको हुन सक्नुहुन्छ होइन, एकदमै अरूले किन्नै नसक्ने खालको कलाकार पनि त बन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
ठिक छ, आज मोडलिङ गर्दै हुनुहुन्छ, भोलि मतलब म मुभीतिर पनि छिर्छु भन्ने त्यस्तो कुनै उद्देश्य छ नि तपाईँको?
हजुर। त्यो उद्देश्य छ। त्यो अब हाम्रो हेरिरहेको हुन्छ मुभीहरू, त्यो गर्दा स्याड खालको अब रोमान्टिक टाइपको सबै गर्न पाए, यो जस्तै हुन पाए जस्तो लाग्छ आफूलाई मनमा।
हजुर हजुर हजुर। तपाईँलाई चाहिँ मैले सोधिहालेँ होइन, अब यो मुभीतिर होइन अहिले कलाकारहरू हुनुहुन्छ नि, जुन चाहिँ चलेको कलाकार चाहिँ कुन चाहिँ तपाईँलाई म यो बेस्ट लाग्छ, म योसँग चाहिँ खेल्न पाएदेखि?
हजुर। मलाई पल्सा एकदम बेस्ट लाग्छ।
हजुर, पल्सासँग। हजुर, पल्सासँग फिल्मको अफर आयो भने तपाईँ खेल्नुहुन्छ?
हजुर हजुर। हजुर, स्योर स्योर।
एकदमै हाम्रो पल्साजीले हेर्नुभयो भने पनि उहाँले इन्भाइट गर्नुहोला होइन, हुन्छ।
हजुर हजुर।
प्लस तपाईँलाई जोड्न गइरहेँ होइन, म तपाईँको एउटा रमाइलो क्षण त्यस्तो के छ यस्तो सुटिङहरू गर्दाखेरि होइन, रमाइलो क्षणहरू आयो होला नि त तपाईँको?
हजुर हजुर। रमाइलो सिनहरू धेरै छ, सुटिङ धेरै गरियो, रमाइलो सिनहरू लगभग धेरै नै छ।
हजुर, धेरै नै छ है, भुल्नै नसक्ने क्षण त्यस्तो
हजुर हजुर। भुल्नै नसक्ने प्रायः त्यस्तो छैन, सबै रमाइलो।
छैन, सबै रमाइलो है। ठिकै छ। थोरै हजुरको पर्सनल लाइफतिर पनि छिरौँ होइन, किनकि दर्शकबिनहरूले सबसे पर्सनल लाइफलाई जोडिरहेको हुन्छ होइन।
हजुर हजुर। हजुर।
तपाईँको यति धेरै ह्यान्डसम हुनुहुन्छ, यति धेरै राम्रो हुनुहुन्छ होइन, कि म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
अनम्यारिड नै छु।
अनम्यारिड नै हुनुहुन्छ है।
हजुर हजुर।
कति के छ, रिलेसनसिपमा बस्दै हुनुहुन्छ कि हो?
रिलेसनसिपमा पनि छु भनौँ, अब छु नै भनौँ, लगभग 1 इयर्स।
हजुर, कति वर्ष भयो होला? 1 इयर्स भयो है।
हजुर
ठिकै छ, रिलेसनसिपमा हुनुहुँदो रहेछ होइन।
हजुर।
बिहे गर्ने चाहिँ कहिले छ हजुरको सोख?
बिहे त अब पहिला आफू बनौँ होइन, अनि आफूले केही गर्न सकौँ, अनि त्यसपछि सोच्नुपर्छ बिहेको भनेको।
हजुर
रिलेसन भन्नाले यस्तो हो, तपाईँको गर्लफ्रेन्ड भन्नाले त्यो सबै अहिले सोच्नुपर्ने भन्ने होइन कि उसले दुःख सुखमा साथ दियोस्, उसको दुःखमा मैले साथ दिउँ, मेरो दुःखमा उसले साथ दियोस्, अनि त्यही साथको लागि नै गर्लफ्रेन्ड भनेको कि।
हजुर हजुर
त्यो गर्लफ्रेन्ड भनेर जीवनसाथी नै हुनुपर्छ भन्ने खाले रिलेसन पनि होइन नि त।
हजुर हजुर। प्लस यस्तो हुन्छ, मतलब कतिपय कलाकारहरूले आफ्नै सेक्टरको भइदिए बुझ्ने हुन्छ भन्नुहुन्छ, तपाईँको चाहिँ के छ, सेक्टर बेग्ला बेग्लै छ कि या अब हुन्छ नि त, अब डक्टरले कलाकार होइन त्यस्तो रोज्नुहुन्छ नि त, तपाईँले चाहिँ कस्तो खालको रोज्नु भएको छ?
भन्नाले यस्तो रिलेसन भन्नाले त्यो टाइपको रिलेसन पनि होइन हाम्रो। रिलेसन भन्नाले एउटा साथी, बोल्ने साथी, मिल्ने साथी भनौँ न, जेस त्यो नै हो रिलेसन भनेको।
ए हजुर हजुर,
खासै त्यस्तो अब रिलेसन छैन।
छैन है।
हजुर।
ठिकै छ। भोलिको दिनहरूमा तपाईँले राम्रो गर्दै जानुहुन्छ होइन, राम्रो गर्नुहुन्छ। के छ भोलिको प्लानहरू तपाईँको? कस्तो किसिमले चाहिँ होइन, कस्तो किसिमले चाहिँ म अगाडि बढ्न सक्छु होला भन्ने त्यो एउटा सोख लिनु भएको छ?
अब त्यो सोख भन्दा पनि अब प्लान के छ भने अब अफर आओस्, राम्रो गर्न सकियोस्, धेरै दर्शकहरूले चिनुन्, अब आफ्नो मम्मी बाबाहरूलाई केही गरेर देखाउन सकौँ, अनि त्यही हो, त्यस्तै हो।
हजुर हजुर हजुर। ठिकै छ दिपेशजी होइन, तपाईँको बाँकी अब के भन्छ बाँकी समय पनि राम्रो बितोस्, तपाईँको विस पनि पुरा होस् चाँडै होइन, हामी यही अपेक्षामा छौँ। प्लस तपाईँलाई थोरै कुराहरू जोड्न चाहेँ मैले, यो क्षेत्रमा प्रवेश गर्दाखेरि चाहिँ कसरी चाहिँ प्रवेश गर्नुभयो सुरु लेभलबाट?
सुरु लेभलमा प्रवेश गर्दाखेरि अब यो फिल्ड राम्रो छैन सबैले भन्छन् होइन, धेरै आउँछ यो फिल्डमा काम छैन, काम नगर, बरु आफ्नो एउटा काम गर, केही बिजनेस गर, केही अलिकति आम्दानी हुन्छ भन्थ्यो।
हजुर।
अब आफूलाई यो फिल्डमा के गर्नु छ, के बन्नु छ जस्तो लागेर त्यसपछि बिस्तारै अब कलाकारहरूसँग चिनजान गर्दै गर्दै गर्दाखेरि यहाँसम्म आइपुगेको छु।
हजुर।
मेरो बाबाको पहिलो गीत भनेको उहाँको गीत आफ्नो भोकलभन्दा पनि शब्द थियो। त्यो शब्दमा म आफैले पहिला क्यामेरा फेस गरेको थिएँ पहिलोचोटि।
हजुर। हजुर।
त्यसपछि मेरो बाबाको दोस्रो गीत भनेको घुमौ साँखु, त्यो पनि एकदम राम्रो थियो, आफ्नै गाउँघरलाई समेटेर बनाएको।
हजुर।
त्यसपछि हाम्रो तेस्रो भनेको हाम्रो बेगरमा चाँड भयो, यो समाजलाई समेटेर एउटा सन्देश, केही सन्देशमूलक गीत सन्देश दिउँ भनेर बनाउनु भएको थियो।
हजुर।
त्यसपछि हाम्रो अर्को एकदमै चर्चित, यो अहिले चर्चा जताततै चर्चा छ हाम्रो यो घैया मुकै भन्ने एकदमै राम्रो, एकदम मेरो बाबा अनि आदरणीय दाइ रामशरण आले मगर अनि आदरणीय दिदी काव्य आचार्यले गाउनुभएको, मेरो आफ्नै आदरणीय दाइ अनि शम्भु नेपालको शब्द थियो त्यसमा, त्यो एकदमै चर्चामा आएको थियो।
हजुर। हजुर।
त्यसपछि मेरो बाबाको अर्को हलेसी महादेव थान, त्यसमा पनि मैले आफूले काम गरेको छु, म आफै छु।
हजुर।
त्यसपछि हाम्रो अब एउटा गीत रेकर्ड भइरहेछ, मिक्सिङ सबै भइसक्यो फाइनल, अब त्यो बजारमा ल्याउनु बाँकी छ।
हजुर।
यसरी नै हो।
प्लस बाबा कलाकार, हजुर एक्टर होइन, यस्तो भयो भने आफूलाई पनि सहज हुन्छ होइन।
हजुर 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 हजुर
मैले जोड्न गइरहेँ होइन, दर्शकको पनि कुरा हुनसक्छ होइन।
हजुर हजुर।
अब कति चाहिँ मतलब तपाईँले होइन एक्टर क्षेत्रमा छिरिसकेपछि तपाईँको दुःखको पारिश्रमिक चाहिँ कति छ, हाम्रो नढाँटिकन भनिदिनुहोस् न।
अब यस्तो पारिश्रमिक यो क्षेत्रबाट खासै मैले लिएको छैन, किनकि अब आफ्नै गीत छ, आफैले अलिअलि लगानी गरेर गरेको हो, खासै मैले लिएको छैन।
हजुर।
अब बाहिरबाट दुःखको काम गरेर गर्दा चाहिँ मैले पहिलो पारिश्रमिक भनेको मैले 5000 लिएको थिएँ।
5000।
हजुर
अब फेरि फेरि नेक्स्ट होइन, नेक्स्ट यस्तो कुनै अफरहरू आयो भने होइन म यति लिन्छु भन्ने त्यस्तो ग्यारेन्टी त छ?
हजुर। होइन, अब त्यो लिन्छु भन्दा पनि उहाँहरूले मेरो काम हेरेर उहाँहरूलाई कति दिन मन लाग्छ, उहाँहरूले दिएको म स्वीकार्छु।
हजुर। भनेपछि जति दिए पनि खुसी होइन?
हजुर हजुर, उहाँहरूले मेरो काम हेरेर उहाँले दिनुभएको म त्यो स्वीकार्छु।
हजुर, ठिकै छ।
हजुर
काम गर्दै जानुहोला होइन, अवश्य पनि अब सबैको साथ सपोर्ट माया पाउनु नै हुन्छ होइन, एउटा निरन्तरता यसलाई चाहिँ जारी रहनु पर्यो।
हजुर हजुर हजुर।
अब भोलिको दिनहरूमा चाहिँ एउटा राम्रो एक्टर बन्नका लागि हजुरले एक्टरहरू चाहिँ सिक्नु भएको हो कि, मतलब एक्टिङहरू सिक्नु भएको हो कि आफै चाहिँ उत्पन्न भएको, के भन्ने?
नै खासै मैले सिकेको केही छैन।
हजुर।
मलाई त्यो स्याड चाहिँ एकदम मनपर्छ, त्यो चाहिँ म गर्न भन्दाखेरि म जस्तो भने त्यस्तै गरिदिन्छु होइन। खासै मैले सिकेको छैन, अब बिस्तारै सिकेर अगाडि बढ्ने सोच छ अहिले, अब पछिल्लो दिनहरूमा।
हजुर। हजुर। एक्टिङ पनि सिक्दै अगाडि पनि बढ्दै।
हजुर हजुर
ठिकै छ। अवश्य पनि अब पुरा होस् होइन। अरू ठिकै छ, हामी कार्यक्रमको अन्तिम अवस्थामा आएका छौँ।
हजुर।
यति यहाँसम्म हाम्रो तातो कफी सोमा हजुरले हामीले इन्भाइटलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्नो भलाकुसारीहरू राख्नुभयो, एकदमै यहाँलाई मनैदेखि धन्यवाद। हाम्रो तातो कफी सो सम्पूर्ण टिमबाट धन्यवाद दिन चाहन्छु। तपाईँको बाँकीको दिनहरू एकदमै बेस्ट होस् होइन, बेस्ट राम्रो होस्, हजुरलाई यही विस गर्न चाहन्छु। र कार्यक्रमको अन्तिममा हजुरले केही आफ्नो मनमा लागेका कुराहरू त्यस्तो छन् भने हाम्रो दर्शक माझहरूमा भन्न सक्नुहुन्छ।
धन्यवाद तातो कफी सोलाई यहाँसम्म मलाई बोलाइदिनु भयो, मेरो मनको भावनाहरू पोख्नलाई दिनुभयो होइन, त्यसको लागि हजुरलाई धन्यवाद, यो टिमलाई, तातो coffee show, great vision events and मिडियालाई।
हस्, फेरि पनि यहाँहरू आउँदै गर्नुहोला होइन, फेरि पनि भन्दै तपाईँलाई हाम्रो सम्पूर्ण टिमबाट पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ।
धन्यवाद। यतिन्जेलसम्म ग्रेट भिजन मिडिया हेरेर साथ सपोर्ट गरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि यहाँहरूको माझमा हामीले नयाँ नयाँ कलाकारहरूले आउनेछौँ नि भन्ने यहाँहरू माझमा राख्न चाहन्छु। हाम्रो कार्यक्रमलाई हेरेर जस्तो कस्तै प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ग्रेट भिजन मिडियालाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कार्यक्रमबाट उठिपर्न चाहन्छु। लस् त नमस्ते, धन्यवाद।
हेलो एन्ड नमस्ते एभ्रिवान। हामी चाहिँ ग्रेट भिजन इभेन्ट्स एन्ड मिडियाले चाहिँ अहिले तपाईँहरूको लागि भनेर अनलाइन एक्टिङ कम्पिटिसन लिएर आएको छ। यो चाहिँ सेकेन्ड सिजन हुँदैछ अनलाइन एक्टिङ कम्पिटिसनको। लास्ट सिजन हाम्रो एकदमै राम्रो भयो अनलाइन एक्टिङ कम्पिटिसन, अनि अहिले हामी सेकेन्ड सिजन लिएर आइसकेका छौँ। यदि हजुरहरू रजिस्ट्रेसन गर्न छुट्नु भएको छ भने चाँडोभन्दा चाँडो रजिस्ट्रेसन गर्नुहोला र हामीले दिएको नम्बरमा या जिमेल आइडीमा हामीलाई तुरन्त सम्पर्क गर्नुहोला। धन्यवाद।